Welcome my new vlog. आजको ब्लगमा चाहिँ स्वागत छ। आज चाहिँ म
महिला भवन हो क्या तलको। यहाँ यति घर चाहिँ यहीँ मुतिराखन् है यिनीहरूले।
मामा
वा के हो, मूर्ति पाएर नि यस्तो गर्ने हो। अनि हामी गाइस हामी चाहिँ मिटिङमा पुगिसकेका छौँ। अनि यहाँ चाहिँ टोली कहाँ कहाँको छ भन्दाखेरि थर्गाउँ र दुर्गाउँ मात्रै आएछ होइन, तालीको फेरि गायब भइदिरहेको क्या।
Welcome my new vlog. आजको ब्लगमा चाहिँ स्वागत छ। आज चाहिँ म कहाँ जान लाग्छु भन्दाखेरि ताली जान लाग्छु। वनको मिटिङ छ नि त, केटाहरू पनि गइसक्यो। अनि डोजरले नि खनिसक्यो, भ्याइसक्यो, डोजर त गइसक्यो। त्यही त हो नि, ताली जान लाग्छु होइन। तालीमा मिटिङ हुन लाग्छ माथि। ग्रुप चाहिँ अगाडि गइसकेको छ। गएर हाम्रो केटाहरू चाहिँ यहाँ अगाडि गएछ, तिनजना यहाँ छन् अगाडि। ग्राउन्डमा चाहिँ धेरै यत्तिका धेरै खेलिरहेको थिएँ, अहिले चाहिँ जम्मा तिनजना छन् क्या, पछि आउँछन् कि नै त्यो थाहा भएन। अब वनको मिटिङमा चाहिँ के हुन्छ त देखिहाल्नुहुन्छ नि होइन। यो वनको मिटिङ चाहिँ यार्साको मिटिङ हो, यार्साको अस्ति नै गरेँ तर कुरो फाइनल भएन क्या, पैसा खायो भन्ने निस्किरहेको छ। त्यही भएर अनि त्यो गाडी चढ्यो नि यहाँबाट दुनैसम्म कति 77,000 हो कि कति, एक दिन चढ्यो गाडी भाडा नि त्यत्रो बिल देखाइदिएछन्। त्यही हो, आज के कुरा हुन्छ म देखाउँछु। यहाँ छ तिनीहरू चाहिँ तिनजना, अरू चाहिँ बाँकी पछाडि आउँदैछ। टक्क केटाहरू यहाँ छन्, आज बाँकी चाहिँ आउँदैछन्। हामी मामाको घर तल चाहिँ पुगेका छौँ। यहाँ छ मामा घर, हाम्रो मामा घर यही हो, हाम्रो दुर्गाउँ सबको मामा घर यही हो। त्यही हो, भान्जा टोली चाहिँ आधी आउँदैछ, आधी चाहिँ यहाँ पुगिसक्यौँ हामी।
अङ्कल कहाँ हुनुहुन्छ? ए ल ल,
छोटा जन कहाँ जान्ला हामी?
अनि ताली।
ताली के गर्न जान्ला त?
अब वनको बारेमा
यहाँ चाहिँ हाम्रो टोली चाहिँ आइसकेको छ। त्यही हो, टोली माथि छ, यता छ, पछाडि आइरहेछन्। ल अब ताली गएर के के हुन्छ म देखाउनेवाला छु। आज धमाकै होला जस्तो छ।
के नआउन
आज हामी चाहिँ अब जानु लाग्छ ताली। ग्रुप चाहिँ खत्रै छ,
किन के काम छ? किन आउनु पर्यो त्यहाँ? हो हामी सुद्ध
लेभलै मिल्दैन क्या। हाम्रो ग्रुप चाहिँ अब इन्ट्री हुँदैछ तालीमा है। यहाँ हामी आजको घर पुगिसकेका छौँ। त्यहीँ छ घर, महिला भवन हो क्या तलको। यहाँ यति घर चाहिँ यहीँ मुतिराखन् है यिनीहरूले। पारी अङ्कल अनि है पख त म भिडियो त गयो क्या, यहीँ मुत्छन् यार, हिँड्ने बाटो हो यस्तो नि हो त।
पुरानो टोइलेट बनाएको
अनि टोइलेट यहाँ हुँदा हुँदै भाइरल घरमा अनि नजिक आएर छुल्काइदिइरहने यार, त्यस्तो नि हो। यो घर सानो छ तर राम्रो छ नि त, मिठो छ क्या। यहाँ छ यो घर, घर पनि कडै छ।
डेन्जरै छ नि।
दुर्गाउँका युवाहरू अनि दुर्गाउँबाट ताली काम गर्न आइरहेको छन् मिटिङको बेला। त्यही हो यहाँ हालत के छ त। अनि लेबरहरू जाने न मिटिङमा मामा?
यो लिएर आउने हो यहाँ, यो
ए मिटिङ गर्नु छैन। अनि यही भइ भयो क्या, दुर्गाउँ पछि भयो। अनि हावा त सब यहाँ बिल्ची हानिरहेको छन् मिटिङ हुँदा नि।
सब युवाहरू
हौ मामा, वा के हो, मूर्ति पाएर नि यस्तो गर्ने हो। अनि ढुङ्गा फटाइरहेको छन् यार, खच्चर जागिरहेको छन्, मूर्ति पायो नि कि उनले फेरि, त्यही भएर नि ढुङ्गा जागिरहेको छन् यार। सब यहीँ आउनु भने यार काम खै के मुरी हो त्यो थाहा भएन।
त्यो माथि व्यवस्था गर्छ होला यो पनि।
फेरि माथि आयो तल्लेल हुन्न, थर्क्यौँ होला नि हामी दुर्गाउँ आयो, त्यति हो, अर्कै आएन तल्लेल फेरि एउटा नै आएन क्या।
तल्ले सकाले बिहानै मिटिङ
तिनी त्यही हो नि क्या, गोप्य मिटिङ हानिदिन्छन्, एउटाजना राखिदिन्छन्, त्यही हो। छुट्टै ठेकदार सिकदार घाममा दुर्गाउँका त्यही झोले लेबर हुन् सब, थाहा छ मलाई। के यो पिच हो त? पिच हो कि के ढुङ्गा मात्रै पिच्छे आयो यो?
तल्ले एक दुई
फाइनल गाइस हामी चाहिँ मिटिङमा पुगिसकेका छौँ। अनि यहाँ चाहिँ टोली कहाँ कहाँको छ भन्दाखेरि थर्गाउँ र दुर्गाउँ मात्रै आएछ होइन, तालीको फेरि गायब भइदिरहेको क्या, फेरि गायब भइगयो। यत्रो टोली ल्यायो आयो तर्साउने भनेर, फेरि गायब भइदिरहेको। त्यहाँ छ टोली चाहिँ होइन, मिटिङ हुन्छ होला अब
केही छिनपछि यहाँ चाहिँ बवाल हुनेवाला छ।
गए वर्षको खर्चको कुरामा अस्ति दुईटा तिनवटा कुरामा डाउट देखाउनु भयो होइन, त्यही दुईटा तिनवटा खर्चमा डाउट देखाउनु भयो होइन। जस्तो समाजले डाउट मान्यो भनौँ होइन, समाजले अरू खर्च ठिक छ भन्नेमा गए, तर दुईटा तिनवटा खर्च अहिले त्यो खर्चको कुरा त्यो छँदैछ हो कि होइन? भोलि समाजलाई डाउटै लाग्छ भने अख्तियारै हालिकन के गर्नु, झन् रुपियाँ सकिने हो त्यो आउने पनि होइन। समाजलाई डाउटै लाग्छ भने देउता बस ल, समितिले खाएको डाउट लाग्छ भने तिर्नुपर्छ समितिले, अथवा काहीँ रसिद खट्नु गएका कमान्डरले खाछन् भने उनले पनि तिर्नुपर्छ। तिराउनु क्या दाजुभाइ, सब लागेर फकेर सानो कुरालाई इस्यु लिएर सबै कुरा भत्ताबिङ्गी गर्नेतिर नजाऊ, हो कि होइन?
तिराउनु होइन क्या, बोल्नु पऱ्यो कि केटाहरू यार, तिराउनु पऱ्यो होइन।
नजाऊ, त्यो छँदैछ होइन। अहिले पोहोरको उपसमिति एउटा तपाईँ एउटा टोप्पा त आज घर हुनुहुन्न
फोन गरेर बोलाउनु पऱ्यो।
होइन।
ओ ओ ओ ओ मामा, ओ मामा, यो होइन, जस्तै अहिले दुर्गाउँदेखि उहाँ मामा आउनुभयो यहाँ, के अरे त्यो के अरे त्यो टोपबहादुर होइन, अब उहाँ के अरे यहाँ हुनुहुन्न, किन त नहुनुको कारण चाहिँ
भन् त,
होइन होइन, उनी कता गएको छन् अरे?
किन? यो अनि मिटिङ यो त दुवैजनालाई दुवै थरीको मान्छेलाई राख्नु पऱ्यो नि त मामा, त्यतिकै कुरै हुँदैन।
पहिलाको निर्णय गरौँ, त्यसपछि अरू निर्णयतिर जाउँ हामी चाहिँ होइन, त्यही हो।
अनि हावामा अब अस्ति के अरे अस्ति त्यो सब उता एकछिन है मामा,
एकछिन है, एकछिन। अब के गरौँ भने त्यो छँदैछ होइन, त्यो छ हिसाब किताब पारित पनि भएको छैन, के भन्छ यो अनुमोदन पनि भएको छैन होइन।
हिसाब किताब छँदैछ, अनुमोदन भयो,
अस्ति त मिटिङ टुङ्गिया छैन नि, हो कि होइन? हिसाब किताब छँदैछ होइन। त्यो हिसाबलाई के हो भने आज भोलि उनी आयो भने अब पर्सि हामी फेरि मिटिङ बस्नै पर्छ होइन।
धेरै मान्छे पनि चाहिँदैन।
मिटिङ त अब बसेको बसै हो नि त
कहाँ मिटिङमा धेरै मान्छे नभए त अनि रुपियाँ खाना भयो नि त,
त्यो होइन,
होइन।
अनि धेरै हुनुपर्छ
अब त्यो अब अहिले
अब यो तिराउन्जेलसम्म अरू निर्णय चाहिँ गर्दै नगरौँ हामी चाहिँ होइन, त्यही हो। सिधा कुरो पहिलाको तिराउनु पऱ्यो, त्यसपछि नयाँ कुरो गर्नु पऱ्यो, त्यही हो
रसिद काट्न हामी उहाँ गाउँको मान्छेलाई यहाँ अनि बाथरुममा ओपामा हामी
एउटा उपसमितिको विषयमा एउटा कुरा
चाहिए।
समितिको यिनीहरूको पनि हो क्या कमजोरी हो कि?
सुन के,
अनि त्यतिखेर होइन मामा, अनि के अरे अस्ति सिस्नेलको पैसा अनि ऊ मामालाई छ भने होइन, ऊ मामासँग पैसै छैन रहेछ, ऊसँगै रहेछ। अनि यिनीहरू आफू आफू ढालाढाल गर्छन्, अनि यो पाराले मिटिङ बस्ने कामै छैन नि।
त्यो त आइजाला त भोलि, होइन त्यो छँदैछ क्या, त्यहाँ लिस्टमा पनि छ, छँदैछ होइन।
हावामा एकैछिन बस्ने त्यतिमै सघाउनु पऱ्यो क्या मिटिङ।
कुरा सुन के, पहिला हाम्रो कुरा सुन न।
अब चाहिँ हामीले
उपसमितिको विषयमा मैले भनिहालेँ, जुन रातामाटाको विषय र यो जुन उको विषयमा खर्चको लागि त्यो जुन 1,98,000को बिल बनेको छ यहाँ तर्परदेखि लिएर उहाँसम्मको पैसा त्यही रातामाटाको नाममा बनेछ होइन। त्यसको बिलको लागि म देउता पस्न रेडी छु हो, म देउता पस्नु रेडी छु।
उनलाई त अघि हामीले बाटोमै भनिसक्यौँ, उनलाई त अघि हामीले बाटोमै भनिसक्यौँ।
ओ यता सुन्न, यो विषय यो विषयमा घोटाला बाहिरबाट हुँदै आएको कुरा बुझेको छु मैले। म त थिएन है, म थिएन, किन भेरिफाई हुनुपर्छ यो कुराहरू, हो कि होइन? मान्छेले गल्ती गर्यो भने गल्ती रियलाइज पनि गर्नुपर्छ। जस्तै पोहोर मैले 2-3 महिना 8 लाख रुपियाँ चलाएँ समाजको, हो। मैले आएँ लास्टमा 3 लाख रुपियाँ जम्मा गरेँ अनि यहाँ आएँ मिटिङ गरेँ, हिसाब किताब मैले गरिदिएँ होइन। ल 5 लाख रुपियाँ ब्याज खायो भने खाउला होइन, त्यो ब्याजको कुरा जस्तै मैले त्यो 5 लाख रुपियाँ पनि तिरेँ, तिर्न चाहेँ है। अब त्यसको लागि भने भोलि समाजले मैले वचन गरेको छु ब्याज भन्छ भने म 40-50 हजार दिन कन्सुसै गर्दैन, हो कि होइन? होइन, पैसा साउ मैले सब तिरेँ, हो कि होइन? जस्तै 3 लाख रुपियाँ
ब्याज बाँकी छ, ब्याज बाँकी छ, भोलि सामान तिर्यो भने तपाईँले तिर्नै पर्छ हो कि नै?
मानौ न 3 लाख रुपियाँ मैले उही बेला हालिहालेँ होइन।
अनि अरू को कसले चलायो त्यसको पनि समितिले थाहा होला, त्यसले पनि तिर्नु पर्यो, तपाईँले मात्रै तिराउने भन्ने कुरो होइन, अरूले पनि चलाएछन्, अरूले पनि तिर्नु पर्यो, तिराउनु पर्यो।
अब 5 लाख रुपियाँ अहिले ठ्याक्कै त्यो बस्तीको बसमा आउनुपर्ने थियो, त्यहाँ गयो 8 लाख रुपियाँ मैले साउ तिरेँ है। ल ठिक छ, त्यो मैले 8 लाख रुपियाँ चलाएँ, त्यो चलाएको विषयमा मैले पोहोर वचन गरेको छु होइन।
होइन नि त, अरूले पनि चलाइरहेछन्, हामीले देखिरहेको छौँ।
समाजले ल ठिकै छ यो ब्याजै दिनै पर्छ भन्छ भने म 30-40 हजार रुपियाँ दिनलाई कन्सुसै गर्नु पनि हुँदैन, म दिन्छु।
हुँदैन। अब यिनीहरूले चलायो भने खुद भनिरहेछन्, म तिर्छु भनिसके, तिर्छु भनेपछि अरू कसले चलायो त?
तर गल्ती गर्ने मान्छेले गल्ती गरिछ, जस्तै तपाईँले अहिले एउटा कुरा ल्याउनु भयो होइन, लास्ट टुङ्गिने त एउटा निष्कर्ष त हामी टुङ्गिनै पर्छ नि होइन।
समितिले थाहा होला कहाँबाट खाताबाट कहाँ गयो, कसले चलायो, समिति चलायो भने तिर्नु पर्यो, चलायो भने तिर्नु पर्यो भन्ने के गर्छ?
यो अल्झन झगडा राखिकन त काम छैन, टुङ्गिने त एक ठाउँ गइकन टुङ्गिने होला।
हामीले चलायो भने तिर्नु पर्यो होइन, उनीहरूले मात्रै तिर्ने भन्ने कुरो कहाँ हुन्छ त?
जस्तै तपाईँले भन्नु, मैले अहिले कुरा सुनेको के हो भने रातामाटाबाट खर्च कम आएको थियो पहिला, साङ्ग्रेकोले 2 लाख पुर्याइदियो, त्यो बिल दिएपछि रातामाटाले फेरि त्यहाँ 5 मिनटमा अर्को खर्च, एकछिन है, खर्च त्यहाँ फेरि बढ्यो, किनकि रातामाटा बढी आयो, के अरे साङ्ग्रे बढी आयो, रातामाटा हामी कम किन गर्ने, फेरि त्यहाँ बढ्यो।
के गर्छ? पैसा त दुनियाँको चलिरहेछ, हामीलाई थाहा छ नि त। घोटाला भयो, त्यो कहाँ कहाँ पैसा
सुन्नु है, बढ्यो। अब एक दुईवटा त्यहाँ होटेलतिरको खर्च पनि छ होइन। त्यो होटेलतिरको खर्च कस्तो भने समिति अब यो कस्तो भने जिम्मेवारी अहिले म कराउनु भन्दा नि मैले कराउनु उचित त हुँदैन, म आफू पनि थिएन होइन। समितिले जस्तै काहीँ खुवायो होला होइन, अथवा समितिले नै खुवाएन, समिति उपसमिति भनौँ न, उपसमिति भनौँ, मुख्य त हामीले त उपसमितिलाई जिम्मा दियो, उपसमितिले खुवायो कि नखुवाइकन पो बिल आयो कि, भेरिफाई गर्नु त धेरै छ,
आधिकारिक चिट दिनुपर्छ उपसमिति छ, धेरै छ।
धेरै छ।
हो कि होइन? लास्ट
यो विषयमा कुरा सुन्नुहोस् है, मैले यो कुरा स्पष्ट बनाउँछु। रातामाटामा पहिला खर्च उ थियो, पहिला हामीहरू त्यहाँ हुँदाखेरि 70,000को त्यसले बिल निकाल्यो चङ्गेले है। निकालिसकेपछि पछि फेरि पछाडि हामी आइहाल्यौँ, मैले त्यो पैसा पनि दिएन त्यसलाई त्यहाँ होइन। नदिकन पैसाले यता आइसकेपछि पछाडि फेरि यो अरुण भान्जा र अनि एउटा हाम्रो चिम्टीले कान्छा छोरो गयो माथि, फेरि त्यो हिसाब पल्टाएर हेरेछन् यिनीहरूले है।
पछि जाउँला।
यिनीहरूले कति 90,000 कति पुर्याएछन् होइन।
त्यसले जे लेखेको थियो त्यही हामीले हिसाब गरे है। फेरि यहाँ बढायो भनौँला, तिमीहरूको भिजनमा फरक आउँछ, हामीलाई थाहा छ त्यो।
त्यो त अट्टो भएको।
यति भेटायो तपाईँले दिनुपर्छ तुरुन्तै भनेर त्यहाँ ऊ पनि छ मसँग बसेको अर्को को छ भनेपछि त्यो पैसा फेरि चङ्केले त्यहाँबाट तरपरैबाट दिएँ मैले त्यहाँ।
चङ्केले पैसा कति लग्यो त्यो हामीलाई थाहा छैन है फेरि।
पैसा लगिसकेपछि पछि त्यो विषयमा 1,04,000को त्यहाँको बिल आयो भनौँ मैले होइन, आयो। त्यो हामीले साङ्ग्रे पढायो यो पढायो भने पढाएको होइन, विश्वास कुरा मैले त भनिहालेँ नि, म देउता खान पस्न रेडी छु होइन। त्यसपछि अरू अहिले 1,98,000को बिल बन्ने कारण ऊ बनाउने कारण के भनेपछि आधा रसिद फिर्ता गयो भनेर हाफ दिए, त्यो जोडियो उता, त्यो बिल मिलाउनलाई गरे हो क्या होइन।
त्यो त जोडियो, अनि त्यो कुरा मलाई पनि थाहा छ।
अनि त्यसपछि के भयो भनेपछि जुन यहाँ मानेलाई पऱ्यो 48,000 काट्यो, जम्मा 24,000 रुपियाँ दियो, त्यो जोडियो हो। त्यो गरेर त्यहाँ बिल मिलाउनलाई जिल्लालाई त सुल्ट्याउनु पऱ्यो।
तर अहिले
21 लाखको जोड्दा मात्र
21 लाख
यो विषयमा उहाँहरू बसेर, उहाँहरू टोपबहादुरजीहरू बसेर गर्नुभयो होला, तर टोपबहादुरजीले सबैलाई अस्ति रुद्रले के भन्नुभयो भने साङ्ग्रेको बिल पढी आयो भएकाले अनि के अरे रुद्रले प्लस गरे हुन है भनेर भन्नुभयो। यो एक आरोप
होइन, यो कुरा यहीँ अस्ति मिटिङमै सुन्यो है।
भनिसकेको कुरालाई मैले भनिसकेँ।
होइन, तपाईँले
त्यसपछि
केपीलाई बोलाउने बाहेक अरू उपाय छैन।
हो अङ्कल, पठाउ पठाउ
राखेर कुरा गर्नुपर्छ सिधा कुरो।
सब गरौँ है त्यो चाहिँ।
त्यही हो।
तरपरेमा आइसक्यो त्यो बिचरा हिँड्नु सक्दैन, यो सिस्नेल बिचरा कुरै कुरै उ गर्दै गयो। गइसकेपछि पछि त्यहाँ तरपरे उही केपीबाट पालमा माथि छुट्टै पालमा बसेर त्यहाँ कुरो टुङ्ग्यायो, 50,000 रुपियाँ तोके है। 50,000 तोकिसकेपछि पछि के गर्यो भने त्यो पैसा तिर्ने स्वयं मासल ऊ छ के अरे हाम्रो त्यो चन्द्रकाली मान्छेको क्या ऊ पैसा त्यसकै रहेछन् है। पैसा त्यसको त लगभग त्यति के 10,000 पैसा बाँचेर रहेछ, पैसा त यहाँ
2 लाख त भेटा भनेर रहेछ त्यसले।
होइन, त्यो पैसा त खोजी नीतिको यिनीहरूले गरे भए भेटाउने रहेछन्, भेटा भए त्यो पैसा नि कब्जा हुने। किनभने उसले पैसा यहाँ भित्र बाँधे रहेछ एउटा, त्यो पैसा खोजी नीति गरेनन्। अनि त्यहाँ गइसकेपछि हामीले के भन्यो भनेपछि यो यस्तो काम नगरौँ, बिचरा पिटै पनि पाएको छ होइन, एउटा ऊ पनि गरेको छ भन्दाखेरि केपी बटाले के भने होइन यो त तिराउनै पर्छ 50,000, 50,000 तिराउनु पर्छ भनिसकेपछि पछि 50,000को कागज गरे, 30,000 रुपियाँ क्यास बट्टाले दियो है। त्यो पैसा यता चोटा पनि चोटाएर हिँड्छन्, मैले आज थाहा पाएँ कुरा यहाँ स्पष्ट भन्ने भने त्यो पैसा 30,000 रुपियाँ उसँगै छ होइन। अब अरू विषयको लागि त्यो रातामाटाको विषयमा मैले भनिहालेँ त, यत्रो यही हो विषय, यो त भोलि उनको अगाडि बसे पनि म जहाँ बसे पनि
अहिले के अरे मामाले 1,58,000 कि कति हजार भन्नुभयो, हजुरले 1,58,000, उहाँले कति भन्नुभयो होइन के 58 भन्नु भएन। केपी बट्टाले के भने 1,04,000 मात्रै भने
रातामाटाको खर्च 1.4 छ।
मामा त्यही त क्या। अनि उहाँ मामाले यताउता गरेर 58,000 अरे क्या, उसले त 1.4 मात्रै त निकाल्यो नि बिल।
त्यो कुरामा अहिले टोपबहादुर दाई यहाँ छैन, ऊ मर्या पनि छैन।
बोलाउनु पर्यो क्या, बोलाउनु पर्यो, त्यो लुकाएर भएन, बोलाउनै पर्यो है। यो चाहिँ हुँदै हुँदैन, बोलाउनै पर्यो। हो नि, पठाउ छ यार, 1000 रुपियाँमा यहाँ पुगिहाल्छ नि।
त्यो खर्चको विषयमा अनुमोदन पनि भएको छैन है, अनुमोदन भएको छैन,
थाहा पाइ थाहा पाइ गायब हुन्छन् क्या यहाँ मान्छेहरू,
गरेको छैन होइन। त्यो भेरिफाई गरिकन
थाहा पाइ थाहा पाइ गायब भइरहेछन्। अनि
हो कि त भेरिफाई गरिकन अनुमोदन गर्ने हो होइन। यो विषयमा छँदैछ हो कि त। भोलि हामी अरूलाई त मर्दैनौँ नि, ऊ अहिले उसको काममा गयो होला, तपाईँ अस्ति आउनु भने तपाईँ काममा जानुभयो, ऊ अस्ति आएनन्, आज आएनन्, टोपा दाई उहाँको काममा होला, त्यो जाने कहीँ छैन होइन। हामी त अब लगातार अब पाटन जान्जेलसम्म मिटिङ भइरहेको छ नि होइन। पहिला भेरिफाई गर्ने होइन, त्यस पछाडि जायज छ छैन अनुमोदन गर्ने। यदि यता भेरिफाई गर्दा पनि मिलेन, अनुमोदन गर्नु पनि समाजले मानेन भने जस्तै अहिले तपाईँले भन्नुभयो नि होइन, मुद्दा सुद्धाको कुरा त्यो झन् भएको पैसा सकाउने काम हो होइन। हामी त देउता अहिलेसम्म देउतै माने हो नि, हो कि होइन? देउतै माने हो नि होइन। लास्टमा त जसको हिसाबबाट गडबड आउँछ समाजले अनुमोदन गर्न मान्दैन, एउटा विकल्प त हामी खोज्नु पर्यो है। यो समाजले खोज्ने हो, तपाईँ हामी सबैले लागेर एउटा विकल्प खोजौँ हो कि होइन? खोजौँ त, अब खोजौँ। अब देखादेखि घोटाला छ भनेपछि त्यो त विकल्प खोज्नु पनि परेन, त्यो कारवाहीको दायरामा आउनु पर्यो होइन। जस्तै अनुसन्धान होइन त्यो गर्ने, त्यो त्यस्तो घोटाला देखियो भने हामी एउटा विकल्प त एउटा माध्यममा त निष्कर्षमा त जानै पर्छ। एउटा कुरालाई राखेर यो कुरालाई अर्को वर्षलाई अल्झाउने, अर्को वर्षले फेरि अर्को वर्षलाई अल्झाउने भयो भने हाम्रो समाज जहिले पनि यस्तै धमिलै हुने हो, हो कि त होइन? हामी यतातिर जाम्ला होइन, अहिले अब अहिले नयाँ कसरी जाने भन्ने कुरा हो कि होइन?
पुरानो नगरी नयाँ गएपछि त के काम भयो? पछिको समिति नि गर्ने त्यही हो आखिरमा।
अहिले नयाँ कसरी जाने?
हरूलाई तिराउनु पर्यो, आए पुरै देखाउनु
पर्यो, देखाउनु पर्यो। छ अरे छ कहिले हुन्छ त्यो? छ मात्रै अरे, सब हुनु पर्यो के।
होइन यस्तो अब हामी
हो, सब देखाउनु पर्यो। छ अरे छ, के छ?
अब नयाँ समिति राख्यौँ भने नयाँ समितिले नि गर्ने यही हो।
कसले देखेछ यही हो।
यहाँ त ऊ हुँदै आइसक्यो के, बानी पस्दै आइसक्यो सबको, सिधा कुरो।
हामीले नयाँ प्लान बनाएर जाउँ भन्ने कुरा यो पनि राइट छ। मिलेर प्राथमिकता दिने कुरा भयो।
तपाईँहरू छोड्ने भने तपाईँहरू महामूर्ख हो के? हामी चोर जिम्मा लगाइदियो, तपाईँहरू जहाँबाट झान्नु पर्दैन पैसा।
हो नि।
समिति तिर्छ भोलि पैसा।
हो।
समिति तिर्छ भोलि।
त्यो त त्यही हो है, एक सिङ्गो हामी दुर्गाउने मात्रै बोल्ने होइन, सबले बोल्ने हो नियम अनुसार चाहिँ।
जे भए हुन्छ, एकचोटि वन झाडा तपाईँहरूको वन तपाईँहरू गरेर नत्र हाम्रो वन हामी कब्जा हाल्न सक्छौँ फेरि।
हो नि।
गर्नुहुन्छ तपाईँहरू ताउला गाउरा ल्याएर आउने अनि तालीको जिम्मा दिएपछि के अरे दिप्लेलाई छोड्ने।
हो, यो कुरो चाहिँ जायज हो।
हो नि।
होइन भने दुर्गाको रिटर्न हुनुपर्छ। दुर्गाको गाउरा कसरी सम्हाल्ने त? नियम त एउटै हो नि त। हामी स्वीकारेर दुर्गाको मान्छेलाई गाउरातिर रेडी भयौँ, जरिवाना रेडी भयौँ, हामी भनिरहेको छौँ नि त।
केही त गरौँ न, विरोध गरौँ न, थर्काउ मिलेर के छ त, विरोध गरौँ न।
सबैभन्दा हामी तिनै गाउँको समुदाय हो।
अब तालीलाई पऱ्यो भने ताली बस्ने अनि दुर्गामा पऱ्यो भने ताली गएर गाउरा हालेर ल्याउने भन्ने कुरा त हुँदैन नि।
बगते बट्टाले पुरा यहाँ उनीहरूले पुरा क्लियर बनाएको छ।
पहिला नि यही त भयो फेरि।
समितिहरू पनि साइको हुन् क्या बिचरा, त्यो मुजी के अरे होइन लाटोलाई एउटा धोपी हानी हानिकन पैसा फुत्केल्ने, अरूलाई मुजी छैन, त्यो पनि हो त। अनि
समितिले
दिनुपर्छ क्या यसको चाहिँ प्रत्यक्ष।
उहाँहरूले हामीले गर्नु रेडी छौँ, ल जडा ल्याएर राख्छौँ।
समाजमा चाहिँ देखाउनु पर्यो।
आज पनि मिटिङ यति हो, यही बिल यताउता।
सबभन्दा हामी केही गल्ती चाहिँ गऱ्यो भने सम्झेर देउता त हो, अरू देउता विकल्पहरू छैन।
देउतासम्म जितिले ताली ल।
हो हो, त्यो त हो।
आज
भाइरल हो, भाइरल, टेन्सन नगर अङ्कल, भाइरल।
अब देउता सम्झिहाल्यो दिइहाल्यो हरे अब सब त्यो टुपाको पट्टा बसेर
हो, त्यसो भने त्यो केपी बालाई फोन गरौँ, केपी बालाई बोलाउँ,
मगाउँ। हो,
सिधा कुरो।
कति हजारको त गाडी चढिले त अनि यार।
77,000को गाडी चढिसक्यो, 2,000 5,000 जाबा त अहिले गोदामेले ल्यायो।
देखाइदिनु
एक कुरा हो यो।
त्यही त।
समिति बिचमा
देउता कपाल गरिरहेको छ, देउताले
बारे
सम्झ्यो होला, अर्को तपाईँहरूले विश्वास मानिहाल्नु भयो होला, तर झापालाई कागज गराउनु पर्छ नि। अनि हामी कानुनी प्रक्रियामा जान्छौँ नि। अहिले दुई चारजना मान्छेले विश्वास मान्ने बित्तिकै छोडिहाल्ने भएपछि त चिजबिज यताबाट हो नि। कानुनी प्रक्रिया जान सजिलो होला, अनि त्यसलाई दायाँ बायाँ छाप लगाउनु पर्दैन, साइन गराउनु पर्दैन।
जिम्मा लागेर
जिम्मा लगाएर पैसा झारिहाल्नु पर्ने हो क्या उनले।
अबको 2 घन्टामा त बन्द।
जनताले त अनि जिम्मा दिइसकेको छ नि त तपाईँहरूलाई।
कहाँको रिस्क हामी चाहिँ हान्नु
तपाईँ त्यस्तो तरिकाले चल्नु भएन नि त।
अब समितिभरि गएर तिमीलाबाट मागी ल्याए भएको त के छ त? उही त हो त अनि। हो, समितिभरि जाने, माग्ने, ल्याउने, राख्ने त्यही त हो त।
हामीले खाँदैन। 77,000को गाडी चोरी त्यत्रो पैसा भरि।
यता सुन त, अब टोपर त कहिले भोलि, आज भोलि आउँछन् होला होइन?
आज भोलि होइन, आजै मगाउँ है।
सकभर त आजै मगाउँ
आज मगाउँ।
अब यस्तो हो क्या, हामी
77,000को त गाडी चढिले त स्कर्पियो।
त्यो कुरा छँदैछ, त्यो अनुमोदन पनि भएको छैन, त्यो छँदैछ क्या बाँकी, त्यो त रुद्ध पनि हुनुपर्छ। अध्यक्ष को हो? टोपबहादुर। तपाईँ कोषाध्यक्ष, सचिव को?
यिनीहरू आफू आफू पालो पालो बसेको हुन्छ नि एक दिन।
उनी दुईजना पनि हुनुपर्छ, यहाँको मेन समिति पनि हुनुपर्छ, हो कि होइन? भइसकेपछि यो कुरा सबै भेरिफाई हुनुपर्छ होइन? तपाईँहरूको आवाज एकदम क्लियर छ होइन?